चाहिँ नि शारीरिक सम्पर्कको बारेमा मात्रै गफ गर्नु पर्ला जस्तो है। गफ नगरौँ भने जस्तो लाग्छ, तर फेरि प्रश्नहरू चाहिँ नि कति घरिघरि आइरहेको हुन्छ होइन, कति देखिन्छ पनि। अब नेपाली समाजमा पनि झन् यो बारेमा गफै गरिँदैन नि कति कुराहरू, केटा पनि केटी पनि आफ्नो समस्याहरू लेखेर पठाउनुहुन्छ। अब जब केटीहरूको समस्या चाहिँ कस्तो आइरहेको हुन्छ भन्दाखेरि, बिहा गरेको मागी बिहा भयो होइन, अथवा लभ म्यारेजै गरियो भनौँ, प्रायः जसोमा चाहिँ मागी बिहामा चाहिँ अब सुरुमा चाहिँ ठिकै थियो, तर बच्चा भएपछि चाहिँ नि छुनै छोड्यो, सँगै सुत्छौँ एउटै ओछ्यानमा, तर केही पनि हुँदैन। 3-4 वर्ष भइसक्यो, 5-7 वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो, केही पनि हुँदैन। पहिला पहिला पनि मैले नै मात्रै इनिसिएट गर्नुपर्ने, उसले केही पनि नगर्ने, केही वास्तै नगर्ने, अरू सबै कुरा राम्रो छ, तर त्यो सम्बन्धमा चाहिँ के नपुग्या नपुग्या जस्तो हुन्छ भनेर भन्नुहुन्छ होइन। अब कति ठाउँमा आइरहेको छ क्या। अब मैले चाहिँ नि सबभन्दा पहिलोको प्रश्न चाहिँ कतै समलिङ्गी त होइन भनेर सोध्छु क्या, केटा अथवा होस् या त केटी होस् होइन। अनि कोही बाहिरतिर कोही छ केही छ भनेर सोध्यो अर्को प्रश्न होइन। अब घरमैमा श्रीमतीसँग अथवा एउटा सम्बन्धमा बसिसकेपछि यो सँगसँगै सुत्ने सँगसँगै उठ्ने, कतैबाट उत्तेजना नआउने, कतैबाट केही गरौँ भने जस्तो नलाग्ने भनेपछि त त्यहाँ के भइरहेछ भन्ने, कतै अन्ततिरबाट निडहरू पुरा भएको छ कि चाहिँ नि कि अरू रोग लागेको छ शारीरिक रूपमा, कुनैमा मधुमेहको, उच्च रक्तचापको अथवा रक्सीहरू धेरै खाने पो हो कि, अथवा अरू केही पदार्थहरू छ कि, केही कुराको लत पो छ कि होइन, अम्मल के अब जुवा तास अथवा केटीहरू हुन्छ नि बाहिरको के कुरा छ भन्ने कुराहरू जब साथीभाइहरू त्यसरी सोधिन्छ क्या। अनि त्यसपछि चाहिँ नि अब किन भइरहेको छैन, अब भनौँ न अब कतिको विक छ फिजिकल्ली, सबै रूपमा त ठिकै छ नि होइन, मानसिक रूपमा सबै ठिक छ, कुनै औषधिहरू खाइरहेको त्यो एउटा औषधिहरू पनि त फरक पार्छ नि त होइन। काम स्ट्रेसफुल छ कि, रातिको काम गर्छ कि, रातिको काम गर्छ भने त्यसले गर्दाखेरि टेस्टोस्टेरोनको लेभल चाहिँ नि फरक पारिदिन्छ शरीरमा बन्ने हर्मोनहरूको होइन, अथवा कतिको स्ट्रेसफुल काम छ, के भइरहेको छ, कसरी अरू कुराहरू गर्नुहुन्छ, अनि अरू कसरी रमाइलो गर्नुहुन्छ त, बाहिर घुम्न जाने, बाहिर यताउता छ कि, कसरी भनेर प्रश्न गरिरहेको हुन्छ। अनि हाम्रो कन्सेप्टमा चाहिँ हामीलाई यो बारेमा कोही पनि सिकिएको छैन कि यो यौन शिक्षा चाहिँ नि हामीले कहीँ पनि पाइरहेको छैनौँ के कतै पनि होइन। यो गर्दाखेरि अथवा कुनै पनि सम्बन्धलाई गाढा प्रगाढ गराउनु, मान्छेहरूको खुसी, आजकलको परिवारको सँगै बस्ने कि नबस्ने, छोराछोरीलाई सँगै हुर्काउने नहुर्काउने चाहिँ नि सम्बन्धमा भएको मान्छेहरूको कतिको खुसी छन् त्यो अनुसारले हुन्छ कि आजकल होइन। त्यही भएर त्यो मान्छेहरू कतिको खुसी हुन्छन् भन्ने कुरा चाहिँ एकअर्कालाई कतिको खुसी राखेका छन्, एकअर्कालाई कतिको सजिलै कम्युनिकेट गर्छन्, कतिको आफ्नो आवश्यकताहरूलाई अगाडि भन्छन्, अगाडि बोलीबाट अथवा हुन्छ नि कुनै वेबाट चाहिँ आफ्नो आवश्यकताहरू पुरा गरिरहेका छन्, त्यो क्षमता राख्छन् कि राख्दैन, एकअर्कालाई बुझ्ने, एकअर्कालाई एक्सेप्ट गर्ने अथवा हुन्छ नि भन्ने कुरामा फरक परेको हुन्छ। त्यही भएर यो कुराहरू गर्नु जरुरी छ के कुनै पनि सम्बन्धलाई प्रगाढ गरेर राख्ने। अब एउटा बच्चा पाए त्यही बच्चा हुर्काउनलाई भनेर नखुसी भई भई पनि बसिरहेका हुन्छौँ नि। अब यो केटीको मात्र समस्या होइन, केटाहरूको पनि। अब कतिजना दाइ भाइहरूले लेख्नुहुन्छ कि मलाई चाहिँ नि गाह्रो हुन्छ, मेरो उत्तेजित हुँदैन, मेरो यो भरेको हुँदैन, फेरि अरूसँग हुन्छ, आफ्नै श्रीमतीसँग हुँदैन, अथवा मेरो चाहना हुन्छ तर बुढीको चाहना हुँदैन, अथवा जहिले पनि खसाउँछ होच्याउँछदेखि लिएर होइन। केटाको पनि केटीको पनि यो दुवैजनातिरको समस्या छ क्या। अनि मैले चाहिँ सिम्पल स्टेप्सहरू चाहिँ के भन्छु भन्दाखेरि अँगालो मार्नु, चुप्पा खानु, गालामा एकछिन चुप्पा मात्र होइन कि मजासँगै जति सक्यो धेरै ओछ्यानमा मात्र चुप्पा नखानु, अन्ततिर पनि हुन्छ नि दिउँसो पनि अथवा गफ गर्दाखेरि पनि आफूलाई त्यो मान्छे केटालाई पनि केटीलाई पनि मलाई ऊ केटाहरूलाई चाहिँ कस्तो हुन्छ भन्दा आइज गरौँ भनेर भने जस्तोमा गर्ने हुँदैन क्या। केटाहरूलाई पनि आफूलाई पनि केटीले अब चाहना गरिदिए हुन्थ्यो, बोलाइदिए हुन्थ्यो, मलाई माया गरे हुन्थ्यो भन्ने खालको आफू केटाहरूलाई पनि त्यो हुन्छ क्या। केटाहरूलाई चाहिँ जतिखेर पनि त्यही मात्र हुन्छ दिमागमा, भनेपछि आइज भनेपछि आउँछन् होला भन्ने चाहिँ त्यस्तो हुँदैन। केटाहरूलाई पनि त्यो विभिन्न स्टेजेसमा लाइफको होइन, त्यो आफूले मात्र जबरजस्ती आफूलाई मात्र गरिरहेको जस्तो फिल गराइरहनु भएको छ कि तपाईँले कस्तो गरिरहनु भएको छ त्यो चाहिँ फरक पर्छ कि। अनि अर्को कुरा चाहिँ नि अहिले अश्लील चित्र भिडियोहरूले चाहिँ नि हाम्रो एक्सपेक्टेसन छ नि, त्यहाँ जस्तो देखिन्छ नि भिडियोमा अथवा चित्रमा, त्यो त एकदम नाटकीय संसार हो। नाटकीय संसारमा फिल्मी दुनियाँमा चाहिँ नि जस्तो देखिएको छ त्यस्तोसँग कम्पेयर गरिन्छ, मेरो पनि त्यस्तै हुनुपर्ने थियो, किन भएन भनेर त्यहाँ गर्दाखेरि त्योसँग कम्पेयर गर्दाखेरि मेरो भएन भनेर आफूले आफूलाई नराम्रो पो ठानिरहेको छ कि आफूले आफूलाई घृणा पो गरिरहेको छ त्यही कुराले। त्यो कुराहरूलाई चाहिँ नि गफ गर्नुपर्छ कि खुलेर, ओछ्यानमा मात्र गर, ओछ्यानमा चाहिँ नि यो यौनको बारेमा गफ गर्ने त्यो समय होइन क्या। अरू बेला बसेर तिमीले यो गर्दा ठिक लाग्छ मलाई, यहाँ छुँदा रमाइलो हुन्छ, यसरी यो गर्दा रमाइलो हुन्छ, यसरी भनेर यो गफ गर्दाखेरिदेखि लिएर यो शब्दहरू पनि हाम्रोमा चाहिँ त्यति सजिलरी भन्दाखेरि लाज लाग्ने हुन्छ, बानी पनि हुँदैन अथवा हुन्छ नि कुनै पनि शब्द एकदम सभ्य शैलीमा नै, सभ्य रूपमा नै हामीले एकअर्कासँग गफ गर्न सकिन्छ के। यो बारेमा अब यो 3 वर्षसम्म केही भएको छैन, 5 वर्षसम्म केही भएको छैन, बिहा गरेको यति वर्ष भयो केही पनि गर्न मान्दैन, गर्न खोजे कि एभोइड गर्छ। किनकि उसलाई केटालाई चाहिँ अब तपाईँको श्रीमानलाई अथवा एउटा कुरा के बुझ्न जरुरी छ भने केटाहरूमा भ्रम भनेको चाहिँ नि आफ्नोलाई लिङ्ग उत्तेजित भएन भने केटीलाई खुसी पार्न सकिँदैन, आफूले लामो समयसम्म ऊ सम्पर्क गर्न सकिएन भने खुसी पार्न होइन। केटीहरूलाई त्यो यौन सम्पर्कभन्दा पनि उनीहरूलाई त्योभन्दा अगाडि गर्ने कुराहरू, केटीहरूलाई चाहिँ नि कुन ठाउँ रमाइलो हुन्छ, कहाँ छुँदा के हुन्छ, के गर्दाखेरि सबैको आफ्नो भाषा हुन्छ, आफ्नो तरिका हुन्छ, त्यो पत्ता लगाएर त्यही अनुसारले गर्नुभयो भने तपाईँको लिङ्गको आकार प्रकार उत्तेजित हुने नहुने त्यसले केही फरक पर्दैन होला। त्यो एउटा पाटो हो। तर तपाईँले सुरुमा आउने बित्तिकै ल आइज गरौँ भनेर भन्यो भने केटाको चाहिँ सब भइसक्छ, केटी चरम उत्कर्षमा पुग्दै पुग्दैन के। त्यो पहिला सुरु गर्नुभन्दा अगाडि चाहिँ नि तपाईँले कसरी खेल्नुहुन्छ, यो त खेल हो नि त। यो खेललाई कसरी आकर्षित बनाउने, कसरी बढी इन्ट्रेस्टिङ बनाउने, कसरी भुलाएर राख्न सक्ने एकअर्कालाई भनेर अब त्योभन्दा अगाडि कसरी खेल्ने, कसरी प्लानिङ गर्ने भन्ने कुराहरू गर्नु एकदमै जरुरी हुन्छ कि अब जे कुराको मद्दत लिएर होस् जे होस् होइन। अनि अश्लील चित्र भिडियोसँग चाहिँ कम्पेयर गरेर भएन के। केटाहरूको पनि शारीरिक बनोट, शारीरिक यो अवस्थाले गर्दाखेरि यदि एकदम फिजिकली तपाईँ एकदमै सन्तुलितमा हुनुहुन्छ, शारीरिक रूपमा एकदमै स्वस्थ हुनुहुन्छ भने त्यो कुराले रोकिनुपर्ने केही पनि कुरा हुँदैन, केही पनि हुँदैन कि। अब शरीरको अब के भइरहेको छ भन्ने कुरा चाहिँ नि याद गर्नु जरुरी हुन्छ है। यो चाहिँ कम्फर्टेबल हुनु पऱ्यो कि एकअर्कासँग, एकअर्का हो नि यसले के भन्छ उसले के भन्छ भनेर त्यो यो छ एउटा ठुलो कुरा रुममा हात्ती छ, त्यसको रुम बारेमा चाहिँ कसैले कुरै गर्न चाहँदैन क्या यो सम्बन्धहरूमा पनि। यो बारेमा चाहिँ कुरा गर्नु। अनि कति बहिनीहरूले चाहिँ मैले मात्रै गर्दा गर्दा वाक्क लाग्यो, मैले त छोडिदिएँ, त्यही भएर 2 वर्षसम्म केही भएको छैन, सँगै सुत्छौँ सँगै उठ्छौँ, त्यही पनि केही पनि हुँदैन। म त अरे बाबा तिमीहरू त तपाईँले त्यति बेखुसी नै छौ, ऊ पनि त बेखुसी छ, त्यही भएर भनेर अब खुसी छौँ भनेर भन्दा पनि त्यो चाहिने कुरा त्यही कुरा नपुगेपछि चिटचिट हुन्छ, हुन्छ नि। केटीलाई पनि रेगुलेट गर्न इमोसनलाई एउटा स्टेबल सुरक्षित वातावरण छ है ममा भनेर एउटा त्यो फिल गुड हर्मोनहरू रिलिज गर्नको लागि त केही न केही चाहिन्छ नि त। यो महिनावारीको तलमाथि हुँदाखेरि हर्मोनल चेन्जेस हुन्छ, अब त्यो अन्डा फुटेको बेलामा त्यो बेलामा अझ बढी मन लाग्ने हुन्छ होइन। यो आकर्षित अब जे कुराले पनि यो आकर्षण पनि उत्तेजना पनि उत्तिखेरै स्पोन्टेनियसली फिल्ममा जस्तै हुने र भन्ने हुँदैन कि आएर सँगै टिभी हेर्ने, बस्ने, सँगै अँगालो मार्ने, मुसमुसाउने, सुमसुमाउने, चुप्पा खाने होइन, अनेक कुरा हुन्छ कि यसको त पुरै स्टेप बाई स्टेपै बनाउनु पर्ला जस्तो खै यो। अनि केटीहरूको पनि केटाहरू तपाईँहरू स्वाट्टै होइन यही नै हो भनेर झ्वाट्टै चाहिँ नझम्टिहाल्नु होला। त्योभन्दा अगाडि गर्नुहुने प्रक्रिया पुरा गरेर गर्नुभयो भने चाहिँ बल्ल चरम उत्कर्षमा पुरै सन्तुष्ट दिन सक्नुहुन्छ। त्यो जस्तो प्राइड केटाहरूमा चाहिँ नि त्यो कति फिल गर्छन् कि त्यो कुराहरू, यो कुराहरू याद गर्नु न है। म चाहिँ यो 2-3 वर्ष भन्दा मैले अनि बहिनीहरूलाई म मात्र कति गर्ने होइन, नछोड्ने, केटालाई यो कुरामा अरू बेला कुरा गर्ने के। अनि मुभीहरू हेरौँ होइन, कुनै खालको रमाइलो रोमान्टिक खालको अथवा हुन्छ नि जे जे गर्दाखेरि एकअर्कासँग यो गर्दा कस्तो राम्रो लाग्छ है मैले, तिमीले यसरी चुप्पा कति मिठो हुन्छ है मलाई, एकछिन सम्हाल न भनेर हुन्छ नि आफूलाई पनि चाहेको कुरा चाहिँ नि अनि उसले पनि गरिरहेको कुरालाई चाहिँ प्रोत्साहित गरेर के हुन्छ नि। केटाहरूलाई पनि केटीलाई पनि, केटीहरूलाई यसको सबभन्दा धेरै चाहिँ नि मेरो शरीर आकर्षित भएन, मलाई मन पराउँदैन कि भन्ने खालको कन्सियस हुन्छ। त्यसले गर्दाखेरि झन् कम गर्ने। कतिजनाले चाहिँ मलाई दिउँसो त आफ्नो जिउ देखाउनै मन लाग्दैन, अँध्यारो भएपछि मात्रै भनेको जस्तो हुन्छ होइन। कति अब केटालाई त्यही सोध्यो भने मलाई के फरक पर्दैन, पहिला जस्तो आकर्षित थिएँ अब अहिले छु भनेर भनिरहेको हुन्छ। अब केटालाई चाहिँ नि अब मैले पुऱ्याउनु सक्दिनँ, मैले के गर्न सक्दिनँ कि उसले बनाए जस्तो, त्यतातिर फेरि झन् उत्तेजना नै नआउने पनि हुन्छ। त्यो कुराहरू चाहिँ याद गर्नु न है।